आदरणीय भाइ बहिनी, तपाईँ आज फेरि हेर्नुहुन्छ कक्षा 9 को अर्थशास्त्र। कक्षा 9 को अर्थशास्त्रमा हामीहरू 1 देखि 10 पेज नम्बरसम्म पढेको थियो अस्ति नै। आज हामी 10 भन्दा अगाडि पढ्न गइरहेको छौँ। अब 10 भन्दा अगाडिमा लिलियन रोबिन्सको आलोचना छ। अब यता हेरौँ, Economic problems not created by scarcity alone भनेछ। अब आर्थिक समस्या दुर्लभता मात्र सिर्जना हुँदैनन् भनेको छ। आर्थिक समस्या दुर्लभताबाट मात्र सिर्जना हुँदैन। आर्थिक समस्या छ नि, त्यो दुर्लभताबाट मात्रै सिर्जना हुँदैनन्। यसको विभिन्न तरिका छ। अब यता हेरौँ, आर्थिक समस्या साधनको दुर्लभताका कारणबाट मात्र उत्पन्न हुने भन्ने तर्क सही छैन। अब हेरौँ, कहिले केही साधनहरू आवश्यकताभन्दा बढी भएर पनि आर्थिक समस्या सिर्जना हुन सक्छ। उदाहरणका लागि नेपालमा जलस्रोत पर्याप्त हुँदाहुँदै पनि सही तर्कले यसको उपयोग हुन नसक्दा आर्थिक विकासले गति लिन सकेको छैन। यसमा भनेछ, उदाहरणको लागि नेपालमा जलस्रोत पर्याप्त हुँदाहुँदै, हाम्रो नेपालमा त धेरै जलस्रोत छ, तर पनि हामीले त्यसलाई सही तरिकाले उपयोग नगरेर हाम्रो आर्थिक विकास हुँदैन, त्यही कुरा भनेछ। अब यता एउटा अझै छ वेलफेयर सेन्ट्रेड डेफिनेसन। यसको मतलब हो कल्याण निहित धारणा, कन्सेप्ट, वेलफेयर सेन्ट्रेड कन्सेप्ट। मानिसले सीमित साधनको वैकल्पिक प्रयोग गरेर आफ्ना अधिकतम आवश्यकता मानिसले सीमित स्रोत साधनको वैकल्पिक प्रयोग गरेर आफ्ना अधिकतम आवश्यकता पुरा गर्ने कोसिस गरिरहेको हुन्छ। यसमा भनेछ मानिसले आफ्नो वैकल्पिक स्रोत साधन भनेको वैकल्पिक ढङ्गले, वैकल्पिकको माध्यमले आफ्नो आवश्यकता बढीभन्दा बढी पुरा गर्न कोसिस गरिरहेको छ। अब यहाँ स्रोत साधनको वैकल्पिक प्रयोगले अधिकतम सन्तुष्टि प्राप्त गर्ने प्रयत्नलाई जनाउँछ। यस स्रोत साधनको वैकल्पिक प्रयोगले अधिकतम सन्तुष्टि प्राप्त गर्ने प्रयत्नलाई जनाउँछ। उनीहरूले आफ्नो स्रोत साधनलाई वैकल्पिक ढङ्गले प्रयोग गर्न सकेको छैन, त्यसैको लागि हामीहरूलाई त्यो जनाउँछ। अब अगाडि हेरौँ। यता हेरेछ unnecessary expansion of scope of economic, अर्थशास्त्रको क्षेत्रको अनावश्यक विस्तार भनेको अर्थशास्त्रको क्षेत्रमा अनावश्यक विस्तार। रबिन्सले अर्थशास्त्रको क्षेत्रलाई अनावश्यक रूपमा विस्तार गरेका छन्। यसमा भनेको छ लिलियन रबिन्सले अर्थशास्त्रलाई जुन क्षेत्र विस्तार हुनुपर्ने हो त्यो क्षेत्र विस्तार नगरेर अर्को क्षेत्रमा विस्तार गरेको छ। अब हेरौँ, उहाँका अनुसार छनौटका समस्या उत्पन्न हुने आर्थिक वा गैर आर्थिक दुवै क्रियाकलाप आर्थिकको क्षेत्रमा पर्दछ। उनको अनुसार हामीले कुनै वस्तु छनौट गर्दा आर्थिक वा गैर आर्थिक दुवै क्रियाकलापमा अर्थशास्त्रको क्षेत्रमा पर्दछ। तर आलोचनाका अनुसार गैर आर्थिक क्रियाकलापलाई अर्थशास्त्रमा समेट्नु हुँदैनन्। जुन आलोचना गरेछ त्योमा भनेको छ गैर आर्थिक क्रियाकलाप छ नि, त्यसलाई हामीले अर्थशास्त्रमा समेट्न सक्दैनन्। कुरा यही छ। अब अगाडि हेरौँ। आदरणीय भाइ बहिनीहरू, दिदी दाजुहरू, तपाईँ हेर्दै हुनुहुन्छ त्यही आज हामीहरू यो च्याप्टरमा हेर्दै गइरहेको छ क्रियाकलाप। अब क्रियाकलापमा रहेको छ कि कक्षामा विद्यार्थीहरूको तीनवटा समूह बनाउनुहोस्। हाम्रो कक्षा जुन छ त्योमा तपाईँ तीनवटा विद्यार्थीको समूह बनाउनुहोस्। एउटा समूहलाई नाम राख्नुहोस् क र अर्कोलाई ख र अर्कोलाई ग ले क्रमश आडम स्मिथ, अल्फ्रेड मार्शल र ल्यानियल रबिन्सका परिभाषाका मुख्य विशेषताहरू चार्ट पेपरमा टिपोट गर्नुहोस् र कक्षामा पालै पालो प्रस्तुत गर्नुहोस्। अब मलाई आशा छ तपाईँहरू यो क्रियाकलाप बुझ्नु नै भयो, यो तपाईँहरू गर्न नै सक्नुहुन्छ। अब अगाडि बढौँ। मलाई लागिरहेछ तपाईँलाई यो हुन्छ, हुँदैन भने यो तपाईँलाई के भन्छ अरे यसको भिडियो पनि पछि आइहाल्यो। ल विद्यार्थी भाइ बहिनी, अब अगाडि हम पाठ 2 अर्को दिन पढ्न गइरहेको छौँ।